Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. Do you know when it called love, when two become one? And I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like it feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like a paradise.
Good morning and welcome. पिलोबाट recover हुँदै भिडियो गर्दै हिँडियो। गाउँघरमा यस्तै हो, गाउँघरमा यस्तै हो। अलिकति हिँडाइ चाहिँ मेरो पिलो राम्रोसँग रिकभर नभएकोले म्युजिकल स्टम्पमा भएको छ। यस्तो यस्तो टाइप रिदमिक टाइपको घच्याक घच्याक क्या, ढिकिच्याउ ढिकिच्याउ, किनभने पिलोले अलिक अच्छा तरिकाले रिकभर भएकै छैन। यो अहिले म विदेशबाट ल्याइदिनु भएको के भन्छ विदेशी चक्लेट होइन, के अरे त्यो पुष्टकारी खाँदै खाँदै आया म सुवेदी काका काकीकोमा जाँदैछु। यो बोटुको पुऱ्याइदिन प्लस पर पानी पनि चलाइदिनु पर्यो भनेर। हावा चलेको छ मजाले हाम्रोतिर। पानी चाहिँ अलिअलि हिजो बेलुका पर्यो। पानीको यो खोइ त शुक्र उदाएर कता गए। 6 महिना शुक्र अस्ताउँछ अरे, 6 महिना शुक्र उदाउँछ अरे भन्थ्यो। के हो के हो यो पात्रोले त गन्डागोल गर त। फेरि पनि स्वागत ल तपाईँहरू सबैजनालाई। वा क्या, त्यसै म भिलेज लाइफ रक भन्छु, त्यसै गाउँले जीवन नै बेस भन्छु। हेर्नु त स्वच्छ हावा, यस्तो स्वच्छ हावाले अनि हाम्रो शरीरमा सिधै स्पर्श गर्दाखेरि अनि स्वर्ग पुगेको अनुभूति हुँदैन त। वा या ओहो हो हो, आला लाला आला लाला। त्यो भएको कारणले गर्दाखेरि मैले सहरमा घर नबनाएको। वा हावा यस्तो छ। काका काकीको घर पनि आउन आँट्यो। लाएर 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 मेरो आमै उहाँहरू हुनुहुन्छ मेरो काका काकी। यो बोटुको ल्याइदिउँला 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 भन्दा भन्दै बिर्सेको बिर्सेको क्या। खै कता हुनुहुन्छ काका? कहाँ राखिदिउँ यो? यहाँ राखिदिन्छु ल, यहाँ छ है। के खाना भर्खर खानुभएको? ए भाँडा धोएको भनेको त लुगा पो। खै खै
लुगा भाँडा मोलिसकेको।
भाँडा मोलिसक्नुभयो? के गरेको त्यो?
भाँडा भाँडा धोइसकेर लुगा धुँदैछु।
यसो गर्नु त, यसो गर्नु न, दुईवटा औँला ठडाउनु त। यस my dear काकी, मेरो प्यारो काकी, म गएँ ल।
ल ल।
पानी हाल्न कस्तो मजाको हावा आएको छ भने आइया अरे अरे लडिन्छ हौ। अलिक मजाले म तन्दुरुस्त भइसकेको छुइनँ क्या त्यो पिलोले गर्दाखेरि। ओए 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 यहाँ र सिंकुखुरा हेर बिचरा, उता हेर्नु उता, यहाँ त सिंकुखुरा रहेछ। ऊ चल्लै चल्ला, मैले गर्दा डिस्टर्ब भएछ यार बिचरा। आइज सम्हाले सम्हाले, यहाँ हेर्नु न। ए के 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 गर्दैछ बिचरा। ए उहाँ भागेर गयो कुनै। पक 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 तेरो मावा आएर ऊ ए आइज आइज बिचरा, कस्तो उसको माउले हेरिरहेछ। जाऊ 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 बिचराहरू। उ त्यहाँ हेर्नु, उ त्यहाँ ऊ आइज आइज आइज, लैजा चल्ला लैजा है बिचरा। चल्ला क्या सिङकुखुरा भन्छौँ हामी चाहिँ सिङकुखुरा भन्छौँ। कता कता के के भन्छ। कति माया लाग्दो माया लाग्दो चल्लाहरू रहेछ। म त्यो बाटो भएर आएँ अनि चौपट। ल पानी त ठिकै छ जस्तो छ, त्यही पनि म लगाइदिन्छु। ओहो यस्तो छ ए। पानी छ क्या हो, आज नलाइदिउँ कि? पानी त छ जस्तो छ त, यतिको पानी छ। हाम्रो गाउँको परिवेशै खेतबाट। ल दुलोहरू छ कि छैन आलिआलीमा म हेर्नु पर्यो। यहाँको पानी चाहिँ अलिकति कम भएछ। ए यहाँ पो चुयो कि पुरै आएर चाहिँ क्याप र चस्मामा लगाइदिएको है। यहाँनिर चाहिँ दुलो रहेछ, त्यो दुलोबाट गइरहेको रहेछ। त्यसलाई चाहिँ अब यस्तो परालले यस्तो खालको जो गरेर यहाँ, नत्र भने यो गङ्गटाले त अनि ओके गङ्गटै होला। यस्तो अलिक यसको अलिक म त यसको तरिका यो गरेर गर्नुपर्छ अनि मात्रै, नत्र भने त यहाँ त मूल त गइरहेको छ, सायद अड्क्यो होला।
तर कतै पानीको बहाव त खतरा छ त। हावाको लहरसँगै उडिरहन मन भो, हावाको लहरसँगै उडिरहन मन भो। अहिले पम्प सुरु भयो। त्यहाँबाट पानी अलिकति कम भएको रहेछ। 4-5 दिनसम्म चाहिँ त्यो दबाई लगाउँदाखेरि भिजाइराख्नु पर्यो भनेर नि कीटनाशक लगाइदिएको थियो, झार मार्ने। के गर्नु, पानी नै पर्न सकेन योचोटि। योचोटिको मौसम के हो के हो हेर्नु न, आकाशहरू यस्तो छ खुल्ला, बादल गरे जस्तो। तर जे हुन्छ भगवानको इच्छा हो, योजना उहाँकै हो। ईश्वर परमात्मा भगवान गड के भने पनि उहाँको अगाडि हामीले केही गर्न सक्दैनौँ। ल धन्यवाद तपाईँहरू सबैजनालाई यो भिडियोमा जोडिनु भएकोमा। नयाँ नयाँ हुनेहरूले सब्सक्राइब गरेर जोडिनु होला। अब हामी राम्रो गर्दै जानुपर्छ। पुरानोहरूले भिडियोलाई अप्ठ्यारो नमानी, अल्छी नमानी सहेर भए पनि हेरिदिनु होला। Thanks for watching, keep supporting, bye bye.